सासु र बुहारीको बोयफ्रेन्ड एउटै भएपछि सासु भन्छिन् मैले 6 वर्षदेखि म रिलेसनमा थिएँ, मैले शरीरदेखि सबै सुम्पिएँ भन्छिन् भने यता बुहारी पनि भन्छिन् मेरो अँगालोमा बाँधिएको श्रीमान हो भन्छिन्। अब के होला सासु बुहारीको यहाँ?
काजी
अघि भनिसकेको छ काजीले सब
काजी न
यहाँ एकछिन, यो तपाईँहरू दुईजना यहाँ
टाइम पास।
एकछिन,
को टाइम पास?
जेसुकै होस्
तपाईँले फोन लागेन काजीले?
को चाहिँ टाइम पास?
लागु गर्नुभयो, उठाउनु पनि भयो।
के भन्नुभयो?
के भन्यो?
के भन्नुभयो? यहाँ रेकर्ड राख्नु।
एकछिन त्यो
के भन्नु?
के भन्नुहुन्छ?
काजीलाई फोन गरौँ त हामी।
चुप लाग भन्नुहुन्छ।
चुप लाग्यो भन्छ।
ए
सासूले फेरि अर्कै भन्दो रहेछ, सासूले छोड्दिनँ भन्दो रहेछ फेरि।
जेसुकै होस् मलाई मतलब भयो।
लु एकछिन यहाँ फोन आएर
उसको बुढी हो, थाहा छ मलाई।
खोइ भाउजू कस्ती रहेछ मैले त देखेकै हामी माइत गएको
स्पिकर अन गर्नु।
यता विक्रम, यता ल्याउ न,
पनि सब कुरा थाहा छ।
यता आउनु,
उपलब्ध हुन नसक्ने बनायो मेरो।
यहाँ होइन त, दुई तिनैजना यहाँ होइन त।
ए हो,
गरी त हाल्छ त यहाँबाट मैले गरिसकेँ।
यहाँ आउनु।
त्यो त मैले घरै देखाएको छुइनँ।
खोइ त यहाँ उयो हुँदैन।
उपलब्ध हुन नसक्ने।
आमा
कल गर्नु त, ए छिटो आइज भन्नु त।
यो काजी यहाँ नआए हुँदैन।
त्यसको फोनबाट गर्नु त, त्यसको फोन माग्नु त दाइ, मेरोबाट उपलब्ध हुन सकेन।
होइन ल ठिकै छ, होइन गर, ऊ सर बोल्छ।
ल्याउनु त ल, म बोल्छु। यो काजीले चाहिँ सासु बुहारीलाई कस्तो सासु बुहारीको जीवनमा चाहिँ
सासूबारीको भन्दा पनि दाइ मेरो चाहिँ पो जीवन।
कस्तो यार,
यो त अनि उसको लोग्ने स्याहार्छु भनेर आएको मान्छे होइन, लोग्नेसँग स्वीकार्छु भनेर आएको।
तपाईँ भन्नुहुन्छ, सासु भन्नुहुन्छ काजी मेरो बुढा, यता बुहारी भन्नुहुन्छ काजी मेरो बुढा, अनि कसको बुढा चाहिँ भन्नु? अब
यहाँ सुन्नु न तपाईँहरू, ऊ लोग्ने स्वीकार्छु भनेर आएको, जेठो बुढो स्वीकार्छु भनेर आएको।
त्यही त, ले स्वीकार, मैले स्वीकार्छु भने दाइ
तपाईँको बुढा उडाइदियो।
जेठो बुढासँग
छैन
तपाईँहरूसँग स्वीकार्छु भने मैले भेट्थेँ।
लागेन, उपलब्ध हुन सकेन भन्छ।
ठिक छ। अब यहाँ काजीलाई चाहिँ बोलाउनु पर्यो।
अब काजीले नबोलाइ हुँदैन यहाँ, किनकि सासु पनि अँगाल्ने, बुहारी पनि अँगाल्ने, होइन?
अँगाल्ने।
हो कि होइन आमा?
हो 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 हो।
हेर्नुहोस् तपाईँको गाउँमा त आमा हेर्नु न, उता सासु र बुहारी हो होइन?
होइन, विदेश पठायो अनि पैसा खायो, अनि अर्को केटी भेट्यो, अर्को पनि ल्यायो, विदेश पठायो अनि पैसा खायो,
उसो भए त त्यति कुरा गर्नु हुने
कसले उसले गरेको?
त्यस्तो रहेछ।
होइन, माथि अङ्कलले गर्छ। अङ्कल
अब कस्तो खालको यो त मैले कुरै कहिल्यै सुनेको छैन। तपाईँ कति वर्ष पुग्नु आमा?
हो हो, म 70।
70 वर्षको उमेरमा सुन्नुभएको थियो
थिएन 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 थिएन।
सासूको लभ बुहारीलाई उडाइदिएको सुन्नुभएको थियो?
अँ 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 थिएन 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 थिएन।
सुन्नुभएको थियो थिएन पहिला? अनि आज त यो सासुको लभ बुहारीले उडाइदिएछ त नि।
के मिडिया लाउनलाई लिएर आएको
अब के गर्ने अब?
हो। अब के गर्नु, हजुरहरूले जान्नु।
हामी भन्दा पनि कानुनले जान्छ, काजीले चाहिँ यहाँ ल्याउनु पर्यो होइन?
अँ जान्दछ। अँ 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 पऱ्यो पऱ्यो पऱ्यो।
काजी कस्तो छ हौ अनुहार?
ए कुमाल त हो, हनुमानै हनुमानै परेको छ।
कस्तो सेतो छ कि कालो छ?
गोरो गोरो छ।
ए गोरो गोरो छ, ह्यान्डसम छ भने राम्रो छ होला नि अनुहार त छैन?
अँ छैन छैन।
काजीलाई चाहिँ बोलाउनु न।
ल
हनुमान जस्तै छ, राम्रो छ। हनुमानको के हेरेर आउँछन् को नि?
कस्तो छ अरे काजी?
अब आउनुहुन्छ होला कि
काजी काजी कस्तो छ अरे?
हनुमानको के हेरेर आउँछन् अरे?
कसले फोन अहिले? काजी
होइन, घर सब
होइन, माथि घर छ अङ्कलले।
को घर छौ यहाँ? घर छौ अङ्कल पनि बिचरा तनावमा हुन्छ नि त यस्तो भयो भने त नि।
उसलाई चाहिँ बोलाउनु पर्छ।
अँ
काजी चाहिँ कहाँ छ अरे?
काजीलाई बोलाउनु पर्यो।
तिम्रो काजी
तपाईँ लुकेर लुकेर कुरा नगर्नु तपाईँले।
कहाँ लुकेर कुरा गरेको छ, फोनै लागेको छैन।
अनि तपाईँ अघि कहाँ लुकेर कुरा गर्नुभयो? यहाँ स्पष्ट रेकर्ड हुनुपर्छ।
कहाँ लुकेर कुरा गरेँ मैले? मैले एक दुई कुरा त गर्न पाएँ त।
तपाईँ यहाँ सुन्नु, यहाँ यता आउनुहोस्, तपाईँसँग कुरा गर्छु म।
उसले भनिराखेको छ आमासम्मको मान्छे म स्वीकार्छु भनिरहेछ।
यहाँ आउनु। कसले
उसलाई नि
ए हो,
कसले त्यो भनेको?
कसले भन्यो फेरि?
अहिले
मेरो बुढाले नि त्यसो भनिरहेछ।
ला
भएर बोलो, दुई जिब्रे त्यो मान्छेलाई नठङ्ग्राइ हुँदैन।
यो त दुई जिब्रे मान्छे पो रहेछ त नि। अहिले
के बोलो, बुढा भएर बोलो।
भनिरहेछ, म भोइस बारम्बार सुन्छु,
त्यो एउटा हरिवंश र मदन कृष्णको फिल्म हेर्नुभएको छ?
मैले नम्बर कतिबाट त ब्लकमा नै हालिदिएको,
कान्छीकोमा जान्छ, कान्छीलाई गएर भन्छ म
मलाई पनि थाहा छ।
मैले भोइस
त तिमीलाई मन पराउँछु भन्छ।
कि क्या गरेको मैले।
सामान निकाल्न, त्यो सामान जति सबै निकाल्दा मेरो सामान हो, मेरो पैसाको सामान।
त्यो सामान निकाल्नुको लागि त नि उसको अर्को बुढी आउनु पर्यो, याद गरिरह।
ए हो, त्यही त हो। अर्को बुढीलाई पैसा कमाएर पठाइदिएको थियो अहिले।
सामान निकाल्नुको लागि
कतिवटा बिहे गर्नेसँग जानुहुन्छ तपाईँहरू चाहिँ यार।
हामीले कतिवटा बिहे गर्नु, यसको छोराले मलाई दुःख नदिएको भए मैले हिँड्ने बाध्य नै पर्ने
होइन होइन, तपाईँको कुरा गरेको होइन, त्यो केटाले चाहिँ धेरैवटा बिहे गरेको छ नि त, त्यसलाई नै किन अँगालेर जानु तपाईँहरू?
छोरा मान्छेको त के भरोसा त अनि।
अनि अझै भरोसा लाग्छ त्यत्रो बिहे गर्नेको?
अब त गर्दैन होला नि त, अब त भनिरहेछ गर्दिनँ भनेर गर्दैन होला नि त।
होइन, निकालेर जानु होइन, ऊ आओस्।
अहिले के भन्नु अरे? अहिले के भन्नु अरे? सासूलाई भनेछ म तिम्रै बुढा हो, तिमीसँगै बस्छु भनेछ। अब बुहारीले अहिले फोन गरेछ तपाईँलाई, के भन्यो?
मैले गर्नुभयो त चुप लाग भन्नुहुन्छ नि, चुप लागेर बस तिमी नछुच्ची नहौ भन्नुहुन्छ, चुप लाग भन्नुहुन्छ।
के भन्यो? अनि अरू छुच्ची नहो भन्छ, चुप लाग्यो भन्छ। अनि अघि त भन्दै हुनुहुन्छ,
हिजो अस्ति अस्ति नै भनिरहेछ, बारम्बार टर्चर दिइराखेको रहेछ ऊ वहाँनिर, बारम्बार टर्चर दिएर कान्छी यसो यसो भन्दै भनिरहेछ मलाई।
नभए धेरै त
नबोल होइन त म
यता आउनु न, यहाँ तपाईँहरू यहाँ आउनु न, यहाँ।
अनि उहाँको पनि बुढा रहेछ नि त, उहाँको नि श्रीमानै भन्छ। अनि
उसको त बुढो त अनि माथि जेठो बुढो स्वीकार्ने कि माइलो बुढो कि कान्छो बुढो स्वीकार्ने?
मेरो 10 लाख पैसा निकाल्नुहोस् हौ। त्यो त
अब खोइ
मैले कहाँबाट 10 लाख पैसा मैले खाएको थोडी नै।
किन यता निकाल्नु पर्छ नि, खाने यो पनि हो नि त।
तपाईँले उसलाई दिएको हो र काजीलाई दिएको होइन? यस्तो कुरा नगर्नु न।
उसले हुँदैन।
तपाईँले कसलाई दिएको पहिलो कुरो?
तपाईँले कसलाई दिनुभएको पैसा?
उसलाई दिएको, तर उसलाई त खाइन, यसले पनि खाइन त
अब खायो खाएन, दियो दिएन।
त्यो खायो को काजी हो?
छोरो।
यहाँ आइज भन्नु।
लु बोलो, ल बोलाउनु त।
अस्ति भएर त्यहाँनिर झिकाउनु त कुन
हेलो,
स्पिकर भन्नु न।
जिब्रोले बोलिरहेछ त्यसले।
यहाँ तल झर, यहाँ तल यो नि त्यो तेरो दिदीलाई पनि लिएर आइज, तेरो जेठी सासूलाई पनि लिएर आइज।
के छ यहाँ?
यहाँ तल पाथिभरा मन्दिरदेखि अगाडि उयो के अरे के पो भन्छन् हौ, के रे के पो अरे यहाँनिर हो के अरे उयो टफु कि टफु
यो चोकको नाम भन्नु त दिदी, लोकेसन दिनु त यहाँ। ए ल दिदी, चस्मा दिदी यहाँ आउनु न,
टपु चोक।
टफु टफु अगाडि आइज।
टपुदेखि तलतिर ग्राभेलतिर छिर्नुपर्छ।
पाथिभरा माताको मन्दिर यता नखिच्नु है, यहाँ लुगा छोटो न छोटो छ।
आउँदैछ छोरो।
यहाँ आउँछ। अब सुन्नु, काजीले के भन्यो फेरि भनिदिनुहोस् एकचोटि, तपाईँको कुरा सुनिराखौँ जस्तो लाग्यो मलाई त।
काजीले के भन्यो, त्यो सामान निकालेर लग, तिम्रो बुहारी हो लग तिमी। मैले डाइरेक्ट भने दिदी आन्टी नै हुनुहुन्छ त्यहाँनिर होइन, आन्टीले पनि सुन्नुहुन्छ, त्यो आन्टीले पनि बोलाउनु न, त्यहाँ सँगै बसेर बोलेको।
भन्नु न, भन्नु भन्नु, यहाँ रेकर्ड हुँदैछ।
अनि मैले के भने ठिकै छ, यत्रो वर्ष मैले 2 वर्ष मेरो अर्को बुढो थियो भने मैले उसलाई पठाइहाल्थेँ नि, तर तपाईँले मलाई के गर्न खोजेको, उसँग रिलेसन राम्रो थियो भने मलाई छोडिदिन हुन्थ्यो नि, तिमीलाई त जिन्दगीमा छोड्दिनँ म, तिमीलाई छोड्दिनँ, तिमी बुढी।
छोडिदिन भन्छ। अनि बुहारीले भन्छ त यस्तो कराए यस्तो कालीलाई क्या सुटी बुढीलाई लिन्छ, म भर्खरकोलाई पो रोज्छ भनेर।
त्यसले भने कि मात्रै हो, उसले कसो गरेको छ भन्ने कुरो त्यो मलाई थाहा छ, यसले भनेको हो, उसले त्यो कुरै गर्दैन, त्यो म जान्दिनँ, तिम्रो बुहारी हो लिएर जाऊ, सामानहरू लिएर जाऊ, तिमीलाई म छोड्दिनँ।
तपाईँलाई नै अँगाल्ने सङ्गाल्ने भयो। अब
अनि त्यत्रो पैसा 10 लाख पैसा यसले कहाँबाट निकाल्यो त्यस्तो?
पैसाकै लागि प्रेम त होइन, प्रेम त पैसाकै लागि हो कि।
अनि त्यो पैसा कहाँबाट निकाल्यो? 10 लाख पैसा त खेला छिरो पैसा।
तपाईँले ड्याम किरामा हालिदिएको पैसा।
ए हिजो अस्तिसम्म हालिदिएको के दाइ,
अब अर्को आयो भने फेरि झन् लफडा हुन्छ यहाँ।
24 महिनाको सम्म हालेको मैले।
काजीको यहाँ सुन्नु, काजीको बुढी अर्को पनि रहेछ, त्यो आएपछि झन् लफडा हुन्छ यहाँ।
छ त्यो उसलाई थाहा छ। त्यो आएपछि लफडा हुने कुरै छैन नि। मैले उसको घर व्यवहार उसलाई आदि त मैले साथ दिएको छु।
को काजी?
हेलो, यहीँहरूतिर छु।
ए त लिएर जाऊ न, लिएर जाऊ न, लिएर जाऊ।
कसरी लिएर जानु?
मलाई फोन।
तपाईँले बाबा भनेर बोलाएको बोलाइ गर्छ भने बुढो लु मैले कसरी लिएर जानु लु भन्नु? यदि म तपाईँको बुढी होइन थिएँ भने मैले त होइनस् भनेर भनिदिनु, मलाई बिदा दिनु राम्रोसँगले होइन। तर एउटा कुरो, तपाईँ मेरो बुढा हुनुहुन्न थियो भने 2-2 वर्ष मैले अर्काको देशमा रोएर दुःख गरेर बस्दा बसेर पैसा किन पठाउँथेँ?
ए भगवान्, तिमी मैले के भने सुन न, सल्लाह गर होइन, बिस्तारै सल्लाह गर, पकाएर भाइ आएन
आएकै छैन, आउँदैछ।
त्यही बिस्तारै होइन, दुवैजना सल्लाह गरेर बिस्तारै होइन, त्यो हत्काएर दत्काएर होइन कि
तपाईँलाई छोड्दै नछोड्ने, तपाईँले छोड्दै छोड्दिनँ भनिरहेको छु। अनि अब कसरी मसँग रिलेसन त्यस्तो हुँदा हुँदै योसँग किन यो खालको व्यवहार गर्नुभयो त तपाईँले भन्नु न?
मैले फेरि त्यही प्रश्न गरेको
त्यो प्रश्न त तपाईँले मलाई बताउनै पर्छ, भन्नु न किन गर्नु हो?
तिमीसँग भरे आएर सल्लाह गर्छु भन्दै
तपाईँ मेरो बुढा हो कि होइन? मुनाको र मेरो बुढा हो कि होइन?
अँ हौ, अँ मान्छे छ।
हो कि होइन? हो भने अनि किन यो व्यवहार किन गर्नुभयो?
तिमी त्यहाँनिर त्यो मिडियाको अगाडि मुनाको नाम लिँदैछौ।
मुनाको नाम नलिएर के मेरो बाउको नाम लिनु? मिडिया यहाँ छन्, म पर एक देशमा मकैबारीभित्र बसेर बोलिराखेको छु, उनीहरू पर घरमा बुहारीलाई फकाउँदैछन्।
म भन्छु नि त्यहाँ भरे मैले भने त भोलि गएर त्यहाँ मेरो नाम जोडिएर त्यहाँनिर मिडियामा मेरो फोटो नाम आयो भनेदेखि कसम भनेको नि।
फोटो त तपाईँको आउँदैन, म लाउन दिन्न त, उहाँ दाइहरूलाई लाउन दिन्न। बरु त भने त तपाईँले यदि मलाई छोड्न सक्नुहुन्न भने ठिकै छ, छोड्न सक्नुहुन्छ भने मलाई राम्रोसँग भन्नु। आमासम्मको मान्छे त्यति कालीलाई किन राख्छु भन्नुभयो अरे हो?
ए फेरि
हो कि होइन?
धेरै नबोल न हो तिमी। मलाई फोन आएको आएको छ, म फ्लाइटमा हालिदिन्छु भनेर फोन गरेको।
होइन, अहिले त बबिताले त्यसो भनिरहेको छ त, बबिताले त्यसो भनिरहेको छ त, त्यो आमासम्मको मान्छेलाई म किन राख्छु भनिरहेको छ त।
यहाँ सुन न,
अँ
मलाई फोन आएको आएको छ, म फ्लाइटमा हालिदिन्छु भनेर तिमीलाई फोन गरेर राखेको।
ल
ल फकाएर बिस्तारै लानु।
ल ठिकै छ नि होइन बुढो? म तपाईँ मेरो बुढो त हो नि।
ए मैले के भने तिमी मान्छे चाहिँ कस्तो छ, कतिचोटि भन्नुपर्छ हौ?
अनि कतिचोटि भन्नुपर्छ भने यसलाई किन त्यो फोन उठाउँदाखेरि बाबा भन्दै फोन उठाउँदै किन बोल्नुभयो?
ए छोड्दैन, मेरो कुरा सुन न। त्यहाँ मैले भने त
त्यो म्यासेन्जरमा किन फोन उठाउनु हुँदैछ?
सुन, भाइलाई बोल, म फोन उठाएको छैन भन्दैछ है, सुन न,
फोन फुटाइदिउँ खोसेर?
उठाइदेऊ न। अनि झगडा झगडा नगर,
म मेरो पैसाले किनेको फोन नि होइन, मेरो पैसाले किनिदिएको फोन होइन।
झगडा नगर भन्दैछु, त्यहाँ झगडा नगर कि
मलाई यहाँनिर राँडी र साँडी रन्डी र सन्डी किन पार्दैछ? यो मेरो सौता हो। बरु मुनालाई राँडी र रन्डी पारेको म सहन सक्छु, यो मेरो बुहारी हो कि होइन?
चुप रहनु झगडा। मैले मेरो कुरा तिमी ध्यान दिएर सुन्छ सुन्दैन, तिमी सुन है होइन।
सुनिरहेको छु, सुनिरहेको छु।
अब मैले भन्नु खोजेको त्यो मान्छेहरू लिएर जाऊ न, उसलाई पनि विश्वास सकाउ लिएर जाऊ होइन। मैले उसलाई बार बार पनि जहिले पनि प्रायः भन्ने गर्छु, भन्नु चाहिँ होइन, त्यो छोड न तिमीसँग
मेरो बुढो, मेरो जेठो बुढो म स्वीकार्न आएको अरे। मैले मेरो जेठो बुढो स्वीकार्थेँ भने मेरै बुढोलाई पैसा पठाउँथेँ नि, तपाईँलाई किन पठाउँथेँ म?
फेरि नि खोज्नु थाल्यो हो।
के निउ खोज्न थालेँ तपाईँसँग? मैले भन्न पाएँ त?
ल ल ल ल ल, मैले पनि मलाई धेरै फोन आइसक्यो कि म अब मोबाइल फ्लाइटमा हालिदिन्छु है भनेर फोन गरेको।
त्यहाँ मलाई मेरो चाहिँ फ्लाइट मोडमा राख्नु भएन नि फेरि।
अब फ्लाइटमा हालेपछि कसैको फोनै आउँदैन नि।
कसैको फोन होइन, फ्लाइट मोड नराख्नु, फोन आउँछ उसको फोनमा व्यस्त राखिदिनु, म अरू कुरा केही जान्दिनँ। अहिले यहाँ फोन गरेको मात्रै थाहा पाएँ भने फोन फेरि कच्चा कुचो अचार हुन्छ नि, मिडियाको अगाडि अचार बनाइदिन्छु म। अहिले मकैबारीभित्र छु कि
ए त्यो मिडिया सिडिया कति लिएर जाऊ न, यो मलाई टेन्सन भइसक्यो यहाँ यार।
मिडियासित लिएर जाऊ होइन। म यति कुरा भन्नु कि यहाँनिर यो घरको आन्टीहरूले कति के के भनिरहेका छन् भन्ने कुरो तपाईँलाई थाहा छ?
ए छोड न हो यहाँ।
भोलि यो दिन मैले विदेशबाट पनि रुँदै रुँदै यस्तो यस्तो काम नगर्नु है बुढो भन्दाखेरि म गर्दिनँ भनेको नि।
मेरो मेरो कुरो सुन न, मेरो कुरो सुन्छ सुन्दैन, कसम भनेको यार मेरो पुरै बेइज्जत हुने भयो, गाउँ हल्ला हुने भयो यार।
कसम भनेको ब्याइजेत हुने त ब्याइजेत हुने भयो यार होइन, तर मलाई चाहिँ के गर्न खोजेको?
म त कसम भनेको भोलि नि होइन, भोलि कसम मुना थाहा भयो भने कसम भनेको म मर्दा हुन्छ कि। तिमीले मिडिया लिएर यस्तो गरेको नि।
मैले तपाईँलाई केही गरेको छुइनँ, बुझ्नुभयो नि?
मैले भने त भोलि होइन, मैले भने त यो कुरो भोलि नि होइन मुना कामसँग पुग्यो भन्दै कस्तो भने म बाँच्ने ठाउँ चाहिँ छैन क्या मेरो।
हो
हो, त्यही भएर गल्ती गर्नु हुँदैन।
कतिवटा रन्डीलाई मारिदिन्छु म बोलिराखेकोलाई।
क्या बुवाको क्या रे रन्डी भएर हिँड्ने
अँ भन्नु,
नानी लानु त
ए उसले पनि सुनिरहेछ।
यहाँ परत कुदेर आएर मरिरहेछ।
यहाँनिर होइन, सुनिरहेको छैन बाबा, यहाँ आउनु छिटो।
ला तेरो बाबा
ए त्यस्तो हात गर्नुहुन्छ?
के को रन्डी
रन्डी। सुन्नुभयो नि, सुन्नुभयो नि,
तपाईँले पनि धेरै बिहे गर्ने मान्छे रहेछ यार।
हो, 4-5वटा भइसक्यो बिहे गरेको।
को बेर प्रमाण निकाल,
तपाईँले नि बिहे गरेको छ सबैले।
प्रमाण होइन, मेरो कान्छा अङ्कललाई, म कान्छा अङ्कललाई फोन गर्छु,
प्रमाण निकाल, प्रमाण निकाल।
कतिवटा बिहे गरेको हो तपाईँले?
तेरो कान्छा अङ्कललाई फोन गर्छस् किन?
एकछिन एकछिन एकछिन, त्यो कसले कति बिहे गर्यो होइन, अब यहाँ गरौँ।
अन्त अहिले फोन फुटाइदिन्छु भन्दा के भनेको छ?
एकछिन एकछिन एकछिन
कान्छा अङ्कललाई फोन गर्छु म।
अँ दाइ अहिले म फोन फुटाइदिन्छु भने नि,
एकछिन
फोन नबढाउनु घाटा हुन्छ।
काजीलाई भने नि
त्यो
फोन किन
फुटाइदियो भनेर, त्यसको फोन फुटाइदियो
त्यो
दिन्छु
भनेको छ,
अलरेडी फोन फुटिसकेको छ, स्क्रिन फुटिसकेको छ।
एकछिन एकछिन,
त्यसको फोन फुटाइदियो भनेको छ। अहिले मलाई छोप्छ भने अहिले आएर के गर्दो
त्यो नानी यता ल्याउनु,
उता यता त्यो नानी यता नदेखाउनु त। यहाँ सुन्नु, यहाँ सुन्नु, अब कसरी मिल्ने खालको कुरा क्या, अब के कसरी मिल्ने खालको।
यहाँ आउनु बहिनी, यहाँ आउनु। अब तपाईँ हामी सबै कुरा बुझिसक्यौँ, यहाँ आउनु, यता आउनु, यहाँ आउनु, यता आउनु।
भन्नु न,
ओ विक्रम
अनि यता आउनु।
जान्ता सुनाउनु न।
के हो?
किन काट्या, किन काट्या?
अनि यहाँ आएर ऊ उचालिन थाली। अनि
ए ल ल ल,
तपाईँ मेरो बुढा हो कि होइन भन्नु न? कति ए 2 दिन मात्रै बस्नुभयो अरे मसँग तपाईँ, हो?
फकाएर लैजाऊ। ए कसले भनेको? ल राखेको,
उसैले भनेको होइन। मेरो अर्को बुढा थियो, मेरो जेठो बुढा स्वीकार्थेँ होइन, तपाईँले मेरो बुढो भनेर किन पैसा पठाउँथे त भन्नु नि एउटा कुरो चाहिँ।
ल ल राखेको। धेरै त्यहाँ बुढो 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 यताउति भनेर धेरै नचिच्याउन हौ। भोलि यो कुरा नि कसम भनेको मेरो घरसम्म आइपुग्छ यार, मेरो घरसम्म आइपुग्यो भने कति
यार म तपाईँको बुढी चाहिँ हो कि होइन त्यति मात्रै भन्नु न,
ए भगवान्, कति
भन्नु न त्यति मात्रै।
साह्रो, कति साह्रो वाक्क लागिसक्यो मलाई।
अहिले त्यहाँ त्यसको फोन उठाएर बोलेको मात्रै थाहा पाएँ भने फोन फुटाइदिन्छु फेरि। छैन काटु त के गर्नु, काटु दाइ पनि।
अब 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 हेर्नुहोस् काजी, अब काजीको अर्को श्रीमतीले देख्नु बाँकी नै छ। अब यो भिडियोमा देख्छ कि भन्ने त्रास छ, डर छ।
मुनालाई हाल्दिनँ, मुना कुमारलाई, मुना कुमारलाई यो भिडियो पुगोस्।
अँ अर्को पनि काजीको बुढा छ होइन? ए बुढी छ।
छ म यहाँ छ फोटो, म देखाइदिन्छु।
अँ आमामामामामा कतिवटा।
हेर्नु
यो चाहिँ ओरिजिनल बुढी होला, तपाईँहरू डुप्लिकेट होइन?
अब एकछिन एकछिन एकछिन, अब तपाईँहरू एकछिन एकछिन, तपाईँहरू हल्ला नगर्नु ल, एकछिन तपाईँहरू हल्ला नगर्नु है। अब बहिनी तपाईँ कल गर्नु त, तपाईँ चाहिँ सोध्नु त मेरो बुढा हो कि होइन भनेर त्यसरी नै सोध्नु त।
अँ तपाईँले सोध्नु अब, तपाईँले। अँ
एकछिन एकछिन, कोही हल्ला नगर्नु ल।
अँ रेकर्ड हुँदैछ नि होइन?
यहाँ छ उसको बुढी, जेठी बुढी
सबै रेकर्ड गर्नु न।
हो कि पख्नु पख्नु, कल गर्नु न, कल गर्नु।
अँ यता आउनु, कल गर्नु हो कि होइन भन्नु। उसले त हो भनौँ अब।
उता तिमी मेरै बुढी हो भन्नु।
हो भनिहाल्छ नि, हिजो बेलुकै पनि हो भन्दै थियो।
यता तपाईँ सोध्नु न, तपाईँले सोध्नु न।
ए चुप नबोल्नु कोही। स्पिकर
एकछिनमा उठाओस्।
यता आउनु, यता आउनु।
यता उता फर्काइदिनु।
अनि यता पनि बुढी भन्छ, त्यता पनि बुढी भन्छ, त्यसले मेरो जिन्दगी बर्बाद पार्न पाउँछ?
हो हो अहिले
बुइया झिका झिका लु, झिका झिका लु, लु झिका झिका लु, सबैले झिकाउन लाउनु,
त्यसलाई भन्ने, त्यसलाई भन्ने।
यो फोन हान्नु न,
झिकाउन लाउनु सबैले।
एकछिन न, एकछिन न बहिनी, यहाँ भन्दा पनि नि त्यहाँ फोन गरेर तिमीले बोलाउने हो क्या?
फोन फोन फोन।
म बोलाउँदिनँ, उसँग मजाले बोलिरहेछ भने उता यता पनि उता पनि दोचारे छ भने त म झिकाउनु पर्यो।
फोन गर न,
मेरो जिन्दगी बर्बाद पार्न पाउँदैन यिनीहरू खेल खेलेर, आमा छोरा भएर आमासम्मको मान्छे छोरासँग गएर खेल खेल्न पाउँदैन।
अब झिकाउनु होइन, अब सासूलाई पनि भेटियो, बुहारीलाई पनि भेटियो, अब काजीको अर्को बुढी पनि आउँदैछ, झन् साह्रो गन्डगोल हुन्छ यहाँ।
मुनालाई त थाहा छ मलाई ल्याएको त, मुनालाई त थाहा छ,
ओरिजिनल बुढी आउनु बाँकी छ, सेकेन्ड ह्यान्ड डुप्लिकेट बुढीहरू भेटायो, अब ओरिजिनल बुढी आउनु बाँकी छ।
मुनालाई त थाहा छ मलाई ल्याएको। अस्ति हामी माइत जाँदाखेरि पनि मुनालाई थाहा छ भनेको, हामी माइत पनि गएको।
अब यहाँ सुन्नु न बहिनी, यहाँ सुन्नु न, त्यो त ओरिजिनल रहेछ होइन, ओरिजिनल रहेछ नि त्यो त।
कुन चाहिँ ओरिजिनल?
अब आउने थाहै छैन अहिले, भिडियो भाइरल, भिडियो देखेपछि आउँछ ओरिजिनल।
यो भिडियो हालिदिनु नि माथि मुनालाई, मुना कुमार सर्च गर्नु, वाट्सएप नम्बर छ, चाहिन्छ भने म दिन्छु।
हाल्ने कि त्यो त्यो चाहिँ ओरिजिनल बुढी हो।
उसको आफ्नै बुढी, ती तीन भाइ छोरा छ,
अन्त ओरिजिनल तपाईँ चाहिँ डुप्लिकेट भयो, तपाईँ र सासू चाहिँ होइन।
तीन भाइ छोरा छ।
हेर्नुहोस् अब त यहाँ त नि बिहे गर्दै राख्ने खालको रहेछ क्या, जति पायो त्यति बिहा गर्ने खालको रहेछ क्या त्यो मान्छे चाहिँ।
फोन गर्नु न,
फोन गर्नु अब कारबाही त अब
होइन, यसलाई चाहिँ अब के कारवाही गर्ने त मिडियाले?
अब त गर्नु पर्यो।
कानुनले के गर्छ,
मेरो कलिलो उमेरमा यतिकै जिन्दगी बर्बाद पार्नु पाउँदैन।
त्यस कारणले हामी आएको, तपाईँको जिन्दगी बर्बाद हुँदैछ यहाँ भनेर हामी आएको, नहोस् भनेर।
नहोस् भनेर
अनि हामीसँगै तपाईँ के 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 रूपी जस्तो गराउनुहुन्छ अनि हुन्द्रुङ्गे मुसा जस्तो गराउनुहुन्छ।
कल गर्नु त। त्यो मान्छेलाई चाहिँ यहाँ झिकाउनुपर्छ।
यहाँ सुन्नुहोस्, ए नबोल्नु, एकछिन नबोल्नु न,
एकछिन नबोल्नु न।
अर्की हाल्छ होइन, ल्याइसकेको पनि छ
फोन उठायो,
ए थाहा रहेछ त नि।
फोन उठायो,
नि, जहाँ भए पनि मलाई थाहा छ। हामी बुढाबुढी बिचको कुरा भनिहाल्छ नि मलाई।
ए
नबोल्नु न हौ तपाईँ, नबोल्नु न,
कहिले मसँग नरम पारेर बोल्नु पर्ने कि हात छोड्नु पर्ने, रन्डी सन्डी त्यस्तो हो त?
नबोल्नु न, नबोल्नु।
नबोल्नु न हौ, एकछिन कल गर्नु न,
छोड्छु हौ छोड्छु।
यहाँ हेर्नुहोस्, आज मिडियामा नआएको भए अझै अरू छोरीचेलीको पनि जिन्दगी बर्बाद पार्न रहेछ काजीले।
त्यो यसो गरौँ न, अब अहिले यहाँ माथि चौकीमा जाने, त्यो केटालाई त्यहाँ चौकीमा गर्ने।
ल नम्बर व्यवस्था सबैको व्यवस्था राखिदिइसक्यो, अब फोन सोन पनि हुँदैन।
अब के गर्ने त अब?
तपाईँको चाहिँ हुन्छ?
यहाँ सुन्नु, अब काजीको, यहाँ सुन्नु, यहाँ सुन्नु, काजीको ओरिजिनल बुढी रहेछ।
अघि सुन्नु भएन?
अब यो भिडियो देखेपछि त ओरिजिनल बुढी पनि आउँछ, तपाईँ डुप्लिकेट भयो, तपाईँ डुप्लिकेट के ओरिजिनल बुढी हो उसको
आउँछ अब मुना हाम फालेर आउँछ, अस्ति नै आउन आँटेको थियो मुना।
उसको र मेरो सम्बन्ध राम्रोसँग
काजीको?
सम्बन्ध
कुरा भएको।
त्यो सम्बन्ध नभन्नु, ओरिजिनल हो कि डुप्लिकेट हो तपाईँ?
राम्रो छ र त एक आँखाले देखिन सर।
ऊ र म ओरिजिनल अहिले सुन्नु भएन का मुना र म बुढी हो कि होइन भनेर?
होइन, ऊ र तपाईँ यति मात्रै भन्नु, ऊ र तपाईँ ओरिजिनल बुढी हो कि डुप्लिकेट बुढी हो?
मुना र म ओरिजिनलै हो भन्दा हुन्छ नि, सिधै कुरो।
आमामा, उता पर चाहिँ अर्को सर्टिफिकेट छ, त्यो चाहिँ के हो? त्यो चाहिँ डुप्लिकेट भन्नु, तिनवटा सर्टिफिकेट छ अरे।
अब मलाई थाहा छैन, मलाई केही थाहा छैन के यो कुरामा।
तपाईँ र सासु बुहारी नै यहाँ सौता सौता भयो।
होइन एउटा कुरो अब यस्तो पनि हो होइन,
अहिले हेर्नु बहिनी, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँहरू नि काजीले सासु बुहारीलाई सौता सौता बनाइदियो।
मेरो सौदा त कदापि हुँदैन। अब अहिले
हेर्नुहोस्, आज तपाईँहरूलाई सौता सौता बनाइदियो, बिहे गर्दै राख्ने खालको मन रहेछ त्यो मान्छेको।
होइन,
अब पैसा खाँदै आज मिडियामा आएर मात्रै मान्छे सचेत हुन्छ होला, फेरि पनि यहाँनिर कसैको छोरीचेली बिगार्न बेर छैन।
म त अब बाहिर जाने अझै फेरि मलाई थाहा छैन।
यहाँ आएछ भने पड्काएर खेद्छौँ हामी त।
हो र, पड्काउनु त्यस्तोलाई, यहाँ फेरि बिगार्छ छोराछोरी फेरि।
यहाँ आएर पड्काएर खेद्छौँ त्यो मान्छेलाई। त्यही त नि, यहाँ हामीहरूको समाजमा त्यस्तो आएर बिगार्नु पाउँदैन।
हो गुड, अहिले चाहिँ बुवाले सही भन्यो।
हो,
सही, यस्तो
यो यहीँ
यहाँ चाहिँ त्यो मान्छे आएछ
गरेर भोलि बिगार्छ बिगार्दैन अरूको छोरीचेली।
बिगार्छन् बिगार्छन्।
के भन्दैछ यो?
आन्टीहरू सबैजनाले यहाँ सुन्नु, यो यहीँ बसोस्, यसलाई खर्च कति पेल्नुपर्छ म पेल्छु, मेरो छोरा र बुहारी म यहीँ राख्छु, भयो।
म बस्दिनँ त,
अनि
नबसेर कहाँ जान्छस्?
भनेको छ त,
काजीलाई चाहिँ चिप्लाउने,
छोरी छ, छोरी छ, छोरी छ,
तैँले बिहे गरेको रहेछस् त राम्रोसँग गरिखा, मसँग म फर्केर नआइज, राम्रोसँग गरिखा, तर जहाँ भेट्छु त्यही गिड्छु भनेको छ।
गिर्छ, अहिले आउँदैछ।
कसले?
मेरो निकालौँ, मेरो हजुरबा हजुरआमा, हजुरबा हजुरआमा
हजुर
त्यति गरेर राखिदिनु होइन, तर कागज
निकालौँ,
राखिदिन्छु, कागजै गर्छु,
गर्नुपर्छ। थाना चौकी
म त गर्दिनँ,
सबै कागजपत्र राखिदिन्छु।
गाउँ समाज सबैको सिग्नेचरले कसैको जिन्दगी तलमाथि नहोस् भनेर।
मेरो छोरा बुहारी नातिनी, मेरो छोरा बुहारी नातिनी बसुन्, यसलाई खर्च कति पेल्नुपर्छ, कस्तो लाउन खाना दिनुपर्छ, म छु तयारी, दिन्छु।
पैसा दिने, काजी चाहिँ लिएर जाने, तपाईँ काजी चाहिँ लिएर जानु
खै काजी खोसाखोस गर्छ,
अब त्यो काजी लिएर म विदेश जान्छु त दाइ, म
खै के छ के छ
होइन, काजी चाहिँ लिएर जाने।
विदेश जान्छु त। अब जाने र नजाने सिधै कुरो।
फेरि अर्को बिहे दर्ता भएको, फेरि बिहे दर्ता भएको ओरिजिनल काजीको बुढीले खोज्छ तपाईँहरूलाई फेरि।
अहिले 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 कुरा भयो नि होइन, तपाईँले सुन्नुभयो नि काजीले के भन्यो भनेर मलाई।
काजीले त अँ
भन नि। अनि म काली छु, बुढी छु, आमासम्मको मान्छे राख्दिनँ भनिसक्यो भन्दा होइन भन्यो कि भनेन? होइन भने नि, मैले भनेको छुइनँ भने नि।
होइन भनौँ। अँ तपाईँ त अहिले मुस्कुराइरहेको छ, हेर्नुहोस् काजीले सासूलाई अपनाएपछि सासूको मुस्कानमा उज्यालै उज्यालो।
अनि के भन्नु अब त्यहाँभन्दा? होइन होइन होइन,
उज्यालो भयो।
मलाई उसले म यस्तो नि दाइ, तपाईँहरूलाई म सिधै भन्छु होइन, यहाँ सुन्नु न, तपाईँहरूलाई म सिधै भन्छु एउटा कुरो, किनभने उसले मलाई नस्वीकार्दा 10-10 लाख पैसा कहाँबाट ल्याओस् त भन्नु त आफै।
हेर्नुहोस् हो त। अनि अघिदेखि खिसिक खिसिक हाँसे कि हाँसे कि छिन्? अँ हो त।
10 लाख पैसा त खेला थियो र।
तपाईँले उहाँको जीवनमा चाहिँ धेरै सहयोग गर्नुभएको, शरीर पनि दिनुभयो, सम्झिनुभयो।
मेरो शरीर पनि सम्पेँ र मेरो पसिना पनि सम्पेँ नि। अनि अब मलाई स्वीकारेन भने त्यो पैसा कहाँबाट जिम्मा दियोस्? ठिकै छ, ममा ठिकै छ, लु तपाईँहरू सबैको छेउमा भन्छु, ठिकै छ, म छोडिदिन्छु उसलाई, तर मेरो 10 लाख पैसा अहिले र अहिले मलाई थुपार्नु पऱ्यो नि, पैसा चाहियो।
अँ पैसा चाहियो
ऊ तपाईँको फोन आयो,
म त जाइँ अनि भरे खान तयार छु, म जाइँ पनि त छु नि।
काजीले गरेर, काजीले फेरि मुसुक्कै हाँसेर उठाउनु।
साइलेन्ट बस्नु,
ओ साइलेन्ट बस्नु अरे, बोल्नु दिनु अरे उहाँलाई।
एकछिन साइलेन्ट बस्ने, साइलेन्ट बस्ने। काजी हो को भुवन भनेको?
भुवनले फोन गर्यो छोरो।
ए छोरो,
हेलो, आइज। होइन त्यहाँनिर ग्यारेज देख्दैन, पोल चौक त्यो के अरे पोल के टप्पुदेखि अगाडि
ग्रिल ग्रिल।
गिरिलदेखि भित्र पस्दा कच्ची रोड।
चम्पापुर झर्ने बाटोतिर झर भन्नु त।
ल ठिक छ, अब एकदमै खुसी नै छ अहिलेसम्म उहाँ चाहिँ। सासू अघिसम्म रुँदै थिए, अहिले खुसी छ होइन? अब काजीले अँ अँ अब यहाँनिर एकदमै यहाँनिर सासूको अनुहारमा उज्यालो छायो भने बुहारीको अनुहारमा अँध्यारो छाएको छ।
अघि त कहाँ यता सासु रुने उता बुहारी।
अब कसरी उज्यालो बनाउने त, यहाँ टेन्सनमा छ। अब फोन लाउँदैछन् यहाँनिर, अब के हुने हो कसो हुने हो। अब काजीलाई कानुन बमोजिमको कारवाही त हुनु पर्यो, किनकि यी चेलीको पनि त जिन्दगी हो त।
काजीलाई
तर यो चेली पनि स्वात्तै काजी भनेपछि कतिखेर चम्पा ठोकेछ राति, बिहानको राति छोरी बोकेर। कति बजी हिँड्नुभयो त्यो काजीसँग तपाईँ? बिहानको राति हिँड्नुभयो कि कति बजी हिँड्नुभयो भन्नु त? कसरी ललाइ फकाइ फकाइ गरो प्रष्ट भन्नु। भोलि उहाँलाई अहिले प्रहरीमा लाने हो त्यो उसलाई,
केस त गर्नुपर्छ।
केस गर्नुपर्छ। तपाईँलाई कसरी ललाइ फकाइ गरो तपाईँलाई भन्नु, के भन्नु तपाईँलाई भन्नु?
हाम्रा पनि बुहारी छन्, उडाइदिएला यसरी नै।
काजीले तपाईँलाई त छोड्ने कुरा गरिरहेछ।
के भन्नु, उसले भनिरहनु भएको छ बारम्बार, म तिम्रो बर्बाद पार्दिनँ जिन्दगी, तिमीलाई राम्रो
बर्बाद त होइन, पारिसक्यो बर्बाद।
ठाउँमा पुऱ्याइदिन्छु, म जति नै बिहे गरे पनि, जति नै वटा बिहे गरे पनि, म जति ठाउँमै गए पनि तिम्रो जिन्दगी चाहिँ बर्बाद पार्दिनँ भनिरहनु भएको।
लु त्यसो भनिराख्यो होइन?
त्यसो भनिरहेछ, तिमी साथ दिइरहेको छु भनिरहेछ।
साथ दिन्छु भनिरहनु भएको छ, अहिलेसम्म साथ दिएकै छ, कुटपिट गरेको छैन।
हो, त्यही भएर तपाईँले माया गर्नुहुन्छ काजीलाई।
उसले पनि माया गर्नुहुन्छ, मेरो बाउआमाले पनि साथ सपोर्ट नदिएको, उसले त्यही कुरा बुझ्छ, बाउआमा छैन उसको भनेर थाहा छँदैछ, आफ्नो आफन्त छैन भने थाहा छँदैछ, त्यही भएर राम्रो गरेको छ।
त्यही तपाईँ राम्रो गरेको। उसको श्रीमती ओरिजिनल श्रीमती सर्टिफिकेटसँग परेछ, त्यसलाई चाहिँ धोका दिएन तपाईँलाई? हेर्छ उसले त्यस्तो धोका दिने धोकेबाजले
उता पनि हेर्छु यता पनि हेर्छु भनिरहेको छ।
सबैतिर हेर्छ। भोलि अर्को पनि ल्याउँछ होला, अर्कोलाई पनि हेर्छ होला।
केटीले हेरेका छन्, तिम्रो काजीले।
ल तपाईँलाई के भनेर फकायो भन्नु सुरुमा चाहिँ तपाईँलाई?
सुरुमा के भनेर फकायो तपाईँलाई?
के भनेर फकायो? सोझीको त फाइदा लुट्यो त।
सोधी छ अनि फाइदा लुट्यो क्या।
केस अहिले प्रहरीमा त ल्याउनुपर्छ उसलाई।
होइन, इमान्दार पनि भाँडामा बसेकी छ, साग सब्जी लाएर अर्काको भने कोट्याएर खाएकी छ क्या। यो मान्छे साह्रै दुःखी दुःख पाएकी मान्छे हो क्या, हेर त गरी खाने खालकी मान्छे।
यो मान्छेले गरी खान्छ यसो हेर्दा, तर यहाँनिर
डबल रोल रहेछ नि त, उता सासूसँगले पनि लपक्कै।
बुढो चाहिँ बेकामै परेछ।
अब कति हो कति बिहे गर्ने रहेछ भोलि, यसो त एक दर्जन पुग्दैन।
छ नि
अनि
बरु बेलैमा सोच, तिमीले दुःख पाउँछौ, यसले सुख त दिँदैन तिमीलाई।
के भन्दै ललाइ फकाइ गर्यो सुरुमा? लु भन्नु।
बरु बुढी मरुवासँग जानु सुकाइदिन्छ।
हँ, ललाइ फकाइ के गर्यो तपाईँलाई? फुल जस्तो सजाएर राख्छु भन्यो कि कसरी ललाइ फकाइ गर्यो भन्नु? ललाइ फकाइ गर्यो कि गरेन? हँ,
सुरुमा के भन्यो भन्नु त बहिनी त्यो काजीले?
के भन्नु भन्नु? भन्नु, प्रष्ट भन्नु,
भन्नु न के भन्नुभयो?
भन्नु त,
यो घरमा त मस्तै मस्तै आउँछन्।
भन्नु त,
भन्नु न के भन्यो त्यो काजीले चाहिँ तपाईँलाई के भन्यो सुरुमा?
के भन्नु भन्नु?
ढुङ्गो बोल्ला मान्छे बोल्दिनन्,
बोल के तिम्रै लागि हो।
भोलि तिमी बोल्नेको चामल पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन नि। भोलि फेरि मैले न्याय पाइनँ भनेर हामी न्यायालय त होइन, न्यायालयसँग पुऱ्याउने मान्छे हो आवाज हाम्रो, तपाईँको आवाज। त्यस कारणले गर्दाखेरि प्रश्न भन्नु होला, भोलि मैले अन्याय पाएँ न्याय पाइनँ भनेर नभन्नु होला।
के भयो? होइन होइन ठिकै छ, उहाँसँग कुनै रिलेसन छैन नि त उहाँको। अब
भन्नु के भनेर फकायो, के भनेर भन्यो, के भनेर फकायो भन्नुहोस्।
यो अर्कै भाँडा भालका हुन् फेरि।
यी जमानाका हुने फेरि अर्कै छन् यहाँ, के के छन्
कुरा राख्नुहुन्न, राख्नुहुन्न भने म राख्दिनँ।
के के छन्, के के छन्?
कसरी फकायो?
राति राति आगो बालेर पोलेर खान्छ कि ती कहाँ गए?
तपाईँले आश्वासन के दियो?
फकायो होला नि होइन?
साथ दिन्छु भन, जिन्दगीभरसम्म साथ दिन्छु भन, मैसँग बस भन, म जिन्दगीभरसम्म साथ दिन्छु भन।
अनि अँ अँ
जेठी बुढीलाई पनि हेर्छु, तिमीलाई पनि हेर्छु, तिमी र जेठी बुढी र तिमी नै मात्रै हो मेरो जिन्दगीभरको लागि साथ दिने। उसँग त म एक दुई दिन मात्रै टाइम पास बोलेको, मेरो त
बाबा
उसँग भन्नाले त्यो तपाईँको सासू।
आमासम्मको मान्छे हो, म कसरी त्यस्तोसँग जान्छु भन्दै भन्नु।
आमामा। अनि तपाईँ
ऊ जाने नि, उसले चाहिँ ल्याइसक्यो नि त, जाने त हो नि त।
अब त्यो तपाईँले एकै तल बुझ्नु भएन, टाइम पास मात्रै गरेको भन्ने मान्छेलाई विश्वास गर्नुभयो तपाईँले?
सिधा मान्छे विश्वास गर्।
हो यसरी
तपाईँले नि बिहे नगरेको भए हुन्थ्यो, तपाईँको नि श्रीमान छ, छोरी छ होइन?
त्यही त,
श्रीमानले पनि त त्यस्तै बेहोरा थियो।
बेहोरा थियो भने त पुरा माइत बस्नु पर्थ्यो।
बेहोरा देखायो भने त पुलिस स्टेसन जाने हो नि, न्यायलाई जाने
त्यही त,
कति गएको पुलिसमा, कति गएको, कति फसाएको केटीहरूले पनि पुलिसमा कति गएको, मैले कति रु र बिन्ती गरेर कति निवेदन कति गरेर मैले निकालेको 3-4 पल्ट।
हो नि। तपाईँले डिभोर्स गर्दा भइहाल्थ्यो नि यसो भए त,
त्यही त, डिभोर्स गर्दा स्वतन्त्र।
दिवस गर्न त अब बेदर्ता पनि छैन, न सिन्दुरपोते गरेको छ।
डिभोर्स गर्दा स्वतन्त्र बस्दा भइहाल्यो नि। नानी भएपछि बेदर्ता चाहिँदैन क्या बहिनी।
बनाउनु पर्थ्यो नि त आफू पनि नाचेर।
बेदर्ता बनाउनु त तपाईँले मेरो बुढाले बेदर्ता बनाइदिएन भनेर वडामा जानु त अहिले पुलिस ल्याएर डन्ठ्याउँछ।
बनाउँदिनँ म आफै, तेरो कुन बुढासँग गएर बनाउँछस् बनाऊ। अनि यसले पनि उच्काएको सुरु टर्नमा त कति कुरा त्यसकै आमाले
को यसले भन्नाले तपाईँको सासू, अब त सौता भनेर समाधान गर्दा हुन्छ,
गर्छु।
नगर्ने? त्यही त भयो त कुरा।
मेरो मात्रै नदिउँ न हौ, भरे हाल्यो भने त विपद।
अनि
आइसक्यो अब हाल।
अब तपाईँको चाहिँ तपाईँ कति बजीतिर उहाँसँग जानुभयो त्यो काजीसँग? कति बजी
एक वर्ष हुन आँटिसक्यो।
बसेको? कति बजी तपाईँको कति बजी भाग्नुभयो उहाँसँग? राति कि दिउँसो कि कति बजी? कति बजीतिर?
त्यो केटासँग तिमी आउँदा कति बजी आयो अरे?
अँ अँ
दिउँसो आयो कि राति आयो अरे?
अब भन्नु पऱ्यो नि त, अब सबै भनिसकेपछि त
त्यो त डिटेल पहिलेदेखि सुरु सबै आउनु पऱ्यो नि त मिडियामा।
भन्नु त,
राति नै, राति भागेको दिउँसो हो बहिनी? राति भागेको दिउँसो भागेको भने?
भन न अब भन।
सपना भए जस्तो कुरा गर्छ उसले, अब हो कि?
कि राति ओछ्यानमै उठायो होला त, यहाँ ल्याउँदा थाहा पायो।